नमस्कार, समसामयिक जीके प्रश्न उत्तरको अर्को एउटा नयाँ अङ्कमा सबैलाई स्वागत छ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सम्पदामध्ये काठमाडौँ उपत्यका बाहिर कतिवटा सम्पदा रहेका छन्? विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सम्पदामध्ये काठमाडौँ उपत्यका बाहिर कतिवटा सम्पदा रहेका छन् भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ एउटा, बी दुईटा, सी तिनवटा र डीमा रहेको छ चारवटा। ल फटाफट कमेन्ट गर्नु त कसलाई आउँछ। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सम्पदामध्ये काठमाडौँ उपत्यका बाहिर कतिवटा सम्पदा रहेका छन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी तिनवटा। नेपालको इतिहासमा पृथ्वीनारायण शाह कहिले गोर्खाका राजा भएका थिए? नेपालको इतिहासमा पृथ्वीनारायण शाह कहिले गोर्खाका राजा भएका थिए भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ विक्रम सम्वत 1799मा, बी विक्रम सम्वत 1899मा, सी विक्रम सम्वत 1790मा र डीमा रहेको छ विक्रम सम्वत 1890मा। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? नेपालको इतिहासमा पृथ्वीनारायण शाह कहिले गोर्खाको राजा भएका थिए भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए विक्रम सम्वत 1799मा। प्रश्न नम्बर 3 मा हेरौँ। विद्युतीकरण तथ्याङ्क 2082 अनुसार सबैभन्दा बढी विद्युतीकरण भएको प्रदेश कुन हो? महत्त्वपूर्ण प्रश्न रहेको छ। विद्युतीकरण तथ्याङ्क 2082 अनुसार सबैभन्दा बढी विद्युतीकरण भएको प्रदेश कुन हो भनिएको छ। ल हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ बागमती प्रदेश, बी गण्डकी प्रदेश, सी मधेस प्रदेश र डीमा रहेको छ कोशी प्रदेश। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? विद्युतीकरण तथ्याङ्क 2082 अनुसार सबैभन्दा बढी विद्युतीकरण भएको प्रदेश कुन हो भनिएको छ। ल कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी मधेस प्रदेश। ल नेक्स्ट प्रश्नमा हेरौँ। दुर्घटनाग्रस्त जहाजहरूको कारण पत्ता लगाउन प्रयोग गरिने यन्त्र तल उल्लेखित मध्ये कुन हो? दुर्घटनाग्रस्त जहाजहरूको कारण पत्ता लगाउन प्रयोग गरिने यन्त्र तल उल्लेखित मध्ये कुन हो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ yellow box, B white box, C orange box र डीमा रहेको छ ब्ल्याक बक्स। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? दुर्घटनाग्रस्त जहाजहरूको कारण पत्ता लगाउन प्रयोग गरिने यन्त्र तल उल्लेखित मध्ये कुन हो भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी ब्ल्याक बक्स। अगाडि हेरौँ। नेपालले कहिलेदेखि संयुक्त राष्ट्रसङ्घमा स्थायी प्रतिनिधि मण्डलका नेता पठाउन सुरु गरेको हो? नेपालले कहिलेदेखि संयुक्त राष्ट्रसङ्घमा स्थायी प्रतिनिधि मण्डलका नेता पठाउन सुरु गरिएको हो भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ सन् 1959मा, बी सन् 1949मा, सी सन् 1969मा र डीमा रहेको छ सन् 1962मा। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? नेपालले कहिलेदेखि संयुक्त राष्ट्रसङ्घमा स्थायी प्रतिनिधि मण्डलका नेता पठाउन सुरु गरेको हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए सन् 1959मा। कोशी नदीको प्रभावित क्षेत्र पश्चिममा कुन हिमालसम्म रहेको छ? कोशी नदीको प्रभावित क्षेत्र पश्चिममा कुन हिमालसम्म रहेको छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ धौलागिरीसम्म, बी ब्याससम्म, सी कञ्चनजङ्घासम्म र डीमा रहेको छ लाङटाङसम्म। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? कोशी नदीको प्रभावित क्षेत्र पश्चिममा कुन हिमालसम्म रहेको छ भनिएको छ। ल कसलाई थाहा छ फटाफट कमेन्ट गर्नु त। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी लाङटाङ हिमालसम्म। अगाडि हेरौँ प्रश्न नम्बर 7मा। सार्क राष्ट्रका देशहरूमध्ये नेपालको समयभन्दा छिटो समय भएका दुई देशहरू कुन कुन हुन्? सार्क राष्ट्रका देशहरूमध्ये नेपालको समयभन्दा छिटो समय भएका दुई देशहरू कुन कुन हुन् भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ पाकिस्तान र भारत, बी भारत र बङ्गलादेश, सी बङ्गलादेश र भुटान र डीमा रहेको छ भुटान र पाकिस्तान। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? सार्क राष्ट्रका देशहरूमध्ये नेपालको समयभन्दा छिटो समय भएका दुई देशहरू कुन कुन हुन् भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी बङ्गलादेश र भुटान।
सन् 2026मा कतिौँ अन्तर्राष्ट्रिय भन्सार दिवस मनाइएको छ? सन् 2026मा कतिौँ अन्तर्राष्ट्रिय भन्सार दिवस इन्टरनेसनल कस्टम डे मनाइएको छ भनिएको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 64औँ, बी 74औँ, सी 70औँ र डीमा रहेको छ 73औँ। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? सन् 2026मा कतिौँ अन्तर्राष्ट्रिय भन्सार दिवस मनाइएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 74औँ। ल, प्रश्न नम्बर 9मा हेरौँ। संसारको सबैभन्दा ठुलो धर्म इसाई धर्मको उत्पत्ति कुन देशबाट भएको? संसारको सबैभन्दा ठुलो धर्म इसाई धर्मको उत्पत्ति कुन देशबाट भएको भनिएको छ। ल, कसलाई थाहा छ? एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ Saudi Arab, B Israel, C America र डीमा रहेको छ म्यानमार। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? संसारको सबैभन्दा ठुलो धर्म इसाई धर्मको उत्पत्ति कुन देशबाट भएको भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी इजरायल। नेपालको दोस्रो पुरानो विश्वविद्यालय नेपाल संस्कृत विश्वविद्यालय कुन जिल्लामा पर्छ? नेपालको दोस्रो पुरानो विश्वविद्यालय नेपाल संस्कृत विश्वविद्यालय कुन जिल्लामा पर्छ भनिएको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ सुर्खेत, बी कास्की, सी काभ्रे र डीमा रहेको छ दाङ। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? नेपालको दोस्रो पुरानो विश्वविद्यालय नेपाल संस्कृत विश्वविद्यालय कुन जिल्लामा पर्छ भनिएको छ। ल, कसलाई थाहा छ फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी दाङ। ल साथीहरू, प्रश्न नम्बर 11मा हेरौँ। हाल नेपालको राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये कतिवटा योजना जलविद्युतका रहेका छन्? हाल नेपालको राष्ट्रिय गौरवका योजनाहरूमध्ये कतिवटा योजना जलविद्युतका रहेका छन् भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ 2वटा, बी 3वटा, सी 4वटा र डीमा रहेको छ 5वटा। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? हाल नेपालको राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये कतिवटा योजना जलविद्युतका रहेका छन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 4वटा। नेक्स्ट प्रश्नमा हेरौँ। 16औं योजनाको अन्त्यसम्म प्रति व्यक्ति विद्युत उपभोग कति पुर्याउने लक्ष्य रहेको छ? 16औं योजनाको अन्त्यसम्म प्रति व्यक्ति विद्युत उपभोग कति पुर्याउने लक्ष्य रहेको छ भनिएको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 700 किलोवाट घन्टा, बी 500 किलोवाट घन्टा, सी 800 किलोवाट घन्टा र डीमा रहेको छ 600 किलोवाट घन्टा। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? 16औं योजनाको अन्त्यसम्म प्रति व्यक्ति विद्युत उपभोग कति पुर्याउने लक्ष्य रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए 700 किलोवाट घन्टा। नेपालमा स्वास्थ्य कार्यक्रम समावेश कुन योजनाबाट सुरु भएको? नेपालमा स्वास्थ्य कार्यक्रम समावेश कुन योजनाबाट सुरु भएको भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ छैठौँ योजना, बी पाँचौँ योजना, सी आठौँ योजना र डीमा रहेको छ सातौँ योजना। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? नेपालमा स्वास्थ्य कार्यक्रम समावेश कुन योजनाबाट सुरु भएको हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी पाँचौँ योजना। ल, प्रश्न नम्बर 14मा हेरौँ। नेपालले हालसालै सार्वजनिक गरेको छायानाथ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? नेपालले हालसालै सार्वजनिक गरेको छायानाथ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 643 वर्ग किलोमिटर, बी 943 वर्ग किलोमिटर, सी 743 वर्ग किलोमिटर र डीमा रहेको छ 843 वर्ग किलोमिटर। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? नेपालले हालसालै सार्वजनिक गरेको छायानाथ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी 843 वर्ग किलोमिटर। ल, आजको 15औँ तथा अन्तिम प्रश्नमा हेरौँ। नेपाललाई प्राविधिक सहयोग गर्ने पहिलो मुलुक कुन हो? नेपाललाई प्राविधिक सहयोग गर्ने पहिलो मुलुक कुन हो भनिएको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ Bharat, B America, C Japan र डीमा रहेको छ बेलायत। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? नेपाललाई प्राविधिक सहयोग गर्ने पहिलो मुलुक कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी बेलायत। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्न उत्तर भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया पनि छोड्न नभुल्नुहोला। धन्यवाद।